छोरो बोलेको म बोल्ने हो सर।
तपाईँ बोल्नुहोस् कि।
म बोल्दिनँ, किन बोल्नु त? मलाई किन पुग्यो भने म घर बाहिर भर्खर बाहिर यिनको पुँजी खान परेको मैले। म बोल्न परेको कुरा मैले पुँजी खान परेको यिनको सम्पत्ति, त्यसै बोल्न परेको म। किन बोल्नु त म? नबोली पुग्दैन मलाई।
सम्पत्ति त तपाईँ
हामी एक फेर फाटी पनि कहिले नि बोल्दैन। यो जिन्दगी फाट्छ, यो चाहिँ जीवन फाट्छ, कहिले नि बोल्दिनँ।
जिन्दगी फाट्ला, जमिन फाट्ला, तर बाआमासँग कहिले नि बोल्दिनँ रे। गाइज, यस्तो छोरा हुनुभन्दा बरु नभएकै राम्रो। भनिन्छ नि, बाआमाको मायामा स्वर्ग पाइन्छ रे। हो, मलाई लाग्छ बाआमाको मायामा स्वर्ग नै पाइन्छ। किनभने जसले बाआमा गुमाएका हुन्छन् उनीहरूलाई थाहा हुन्छ कि बाआमाको माया कति महत्त्वपूर्ण छ, पैसाभन्दा पनि महत्त्वपूर्ण छ। बाआमाले पैसा भन्ने कुरा हाम्रो लागि नै कमाएर राखिदिएका होइनन् र भन्या। त्यो सम्पत्ति पछि बाआमा यदि हामीसँग रहेनन् भने त्यो सम्पत्ति हाम्रै त हुने हो। सम्पत्तिको लागि यो दाइको भनाइ रहेछ, जबसम्म मैले पुँजी पाउँदैन तबसम्म बाआमासँग बोल्दिनँ अरे, जब मैले पुँजी पाउँछु त्यसपछि मात्रै बाआमासँग बोल्छु अरे। यो दाइको भनाइ त मलाई सम्पत्ति दिए पुग्छ, बाआमा नभए पनि हुन्छ भन्ने रहेछ। गाइज, यो दाइको भनाइ तपाईँलाई कस्तो लाग्छ? यो भिडियोमा आफ्नो प्रतिक्रिया जरुर दिनुहोला, भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। बाआमाको मायालाई हेलचेक्र्याइँ नगर्नुहोला। बाआमाको माया अहिले तपाईँले देख्नुहुन्न, जब आफूसँग बाआमा हुनुहुन्न, रहनुहुन्न, तब देख्नुहुन्छ बाआमाको माया। अनि पछुताउनुहुन्छ कि मैले बाआमाको लागि केही नै गर्न सकिनँ भनेर। अनि भन्नुहुन्छ अर्को जुनीमा पनि मलाई यिनै बाआमाको कोखबाट जन्म दिनु हो भगवान् भनेर। त्यो गर्नुभन्दा जब जीवितै छन् तब नै बाआमालाई आफ्नो दिने माया दिनुहोस् न गाइस। त्यसो गरी कसो होला? जब बाआमा हामीसँग छन्, आदर गरौँ, सम्मान गरौँ, माया दिउँ। जब आफूसँग पैसा छ, बाआमाले हाम्रो लागि के गरेनन्? हामीलाई सानैदेखि ठुलो बनाउन यत्रो मेहनत गर्नुभयो बाआमाले, आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। अनि त्यति हामी बाआमाको लागि त्यति पनि गर्न सक्दैनौँ। जब हामीले बोल्दैमा बाआमा खुसी हुन्छन् भने हामी बाआमासँग बोल्न सक्दैनौँ। गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा जरुर आफ्नो प्रतिक्रिया दिनुहोला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।